गुड मर्निङ एभ्रिवान, सबैजनालाई है। आजको मेरो ब्लगको सुरुवात भने चाहिँ यहाँ चौरस्ताबाट हुँदैछ र एकदमै राम्रो हुनेछ है आजको मेरो ब्लग त हो। यहाँ हेरिहाल्नुहोस्, एकदम सन्नाटा छ है बिहानै चौरस्तामा चाहिँ हो। र अहिले भने चाहिँ बिहानको 6 बज्यो हो। हामी चाहिँ यहाँनिर ड्युटीमा आएको हो। हामी चाहिँ बिहान बिहानै के गर्नु आएको भन्दाखेरि चाहिँ ड्युटी आएको। हाम्रो चाहिँ यहाँनिर ड्युटी छ है, लन्ड्री ड्युटी छ। त्यही भएर हामी चाहिँ यहाँ चौरस्तामा चाहिँ बिहानै आउनुपर्छ हो। र हेर्दै गर्नुहोस् साथी हो, एकदमै राम्रो हुनेछ आजको ब्लग भनेपछि चाहिँ। जाऊ त यहाँनिर कुकुरले दम झन्डै दियो नि साथी हो। आजको ब्लग भनेर एकदमै राम्रो हुँदैछ है साथीहरू, हेर्दै गर्नुहोस् र के कस्तो लाग्छ है कमेन्ट गरेर भन्नुहोस्। र साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ भाइलाई सपोर्ट गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस् र एकदमै के कस्तो लाग्छ है। ल साथी हो, अहिले भने चाहिँ हामी यहाँ माथि जिमखाना छेउको चर्चमा आइपुग्यौँ हो। यहाँनिर एकदमै मजाको देखिरहेको छ, हेर्नुहोस् न, आमामा कति मजाको देखिरहेको छ यो चर्च त हो। एकदम बिहान बिहान चाहिँ यस्तो शून्य हुन्छ कि कति मजाको हुन्छ, सुनसान हो, कति मजाको। बिहान हिँड्नु पनि कति राम्रो छ हो। यहाँ हेरिहाल्नुहोस्, एकदमै राम्रो देखिरहेको छ है। मैले चाहिँ यहाँनिर गाडी रोकेर हो एकदमै राम्रो देखिरहेको रहेछ र चाहिँ भिडियो गरेको हो। र साथी हो, म चाहिँ यहाँनिर एकछिन घुम्दैछु। यहाँनिर एकदमै राम्रो थिएछ र चाहिँ शून्य हो, कति राम्रो लागेर चाहिँ हजुरहरूलाई म देखाउनु पऱ्यो भनेर चाहिँ भ्लग गरिरहेको छु है। र हेरिहाल्नुहोस्, यहाँनिर चाहिँ गुराँस पनि फुलेको रहेछ हो। यहाँनिर हेर्नु, मजाको गुराँस फुलेको रहेछ, देख्दैन रहेछ तर यी साथी हो, यहाँनिर चाहिँ चर्चमा एकदमै राम्रो देखिरहेको छ हो। र एकदमै सुनसान हो, कति राम्रो छ। एक त के त यस्तो जग्गामा चाहिँ आएपछि चाहिँ शान्ति हुने क्या बिहान चाहिँ एकदमै राम्रो साथीहरू। यहाँ घुम्नु चाहिँ बिहान बिहानै घुम्नु चाहिँ मजा आउँछ। अब दिउँसो त अब पुरा हुन्छ कोच्याङ मच्याङ है, र बिहान भन्ने चाहिँ नि यस्तो सुनसान हुन्छ साथीहरू, मजाको एकदमै सुनसान छ हो। घुम्नु पनि मजा आउँछ, शान्ति क्या, अब आफूलाई शान्ति फिल हुन्छ क्या साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ है आजको भिडियो? एकदमै राम्रो हुनेछ आजको भिडियो चाहिँ। हामी कता कता के गर्दैछौँ है, कहाँ जाँदैछौँ भनेर सबै कुरो देखाउने छु। र यहाँनिर चाहिँ भानु भवन छ है, यहाँ छेउमा चाहिँ भानु भवन है, हेरिहाल्नुहोस्, एकदमै राम्रो देखिरहेको छ भानु भवन। यहाँबाट हो भने चाहिँ पर उयो जान्छ, के पो भन्छ त्यहाँनिर त जूहरू हो। र हो साथी हो, हजुरहरूलाई के लाग्छ है भन्नुहोस् होला है, सब्सक्राइब गरिदिनुहोस् होला, भाइलाई सपोर्ट गरिदिनुहुन्छ भनेर धेरै आशा राखिरहेको छु है। र यस्तै छ त्यो बिहानको नजारा चाहिँ हजुरहरूलाई। ल म चाहिँ फाइनली गाइस यहाँनिर आइपुगेँ, आमा कटेज हो। यहाँ टकभर आमा कटेज आइपुगेको छु। र एकदमै हेर्नुहोस् न, एकदमै राम्रो राम्रो अर्किडहरू क्या, प्लान्ट्स उयो यस्तो राम्रो राम्रो बलहरू रहेछ। आमामा हेरिहाल्नुहोस्, नजारा लिनुहोस् फुलको चाहिँ एकदमै दामी दामी लगाएको छ क्या। के कस्तो लाग्छ तपाईँहरूलाई हेर्नुहोस् है, यो यस्तोहरू तपाईँहरूकोमा छ कि छैन कमेन्ट गर्नुहोस् है, भाइलाई सब्सक्राइब गरिदिनुहोस्। ए आमामा एकदमै राम्रो राम्रो फुलहरू लगाएको रहेछ है। अब म त अरू बेला पनि आउँछु आउनु चाहिँ हो, तर योपालि चाहिँ नआएको धेरै दिन भएको थियो क्या। तर एकदमै राम्रो राम्रो फुलहरू लगाएको रहेछ त्यो त हो। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउँदैछु है म चाहिँ। के कस्तो लाग्छ तपाईँहरूलाई है, I hope अब राम्रो लाग्छ होला तपाईँहरूलाई पनि है। मलाई अलिकति एकदमै राम्रो राम्रो जग्गाहरू है तपाईँहरूलाई घुमाउँदैछु। ल हेरिहाल्नुहोस् है, आजको मौसम भने चाहिँ एकदमै राम्रो भएको छ र एकदमै यहाँ चाहिँ क्या सुनसान खालको जग्गा छ क्या, मजाको जग्गा छ। यहाँ पर चाहिँ मन्दिर हो, शिव मन्दिर छ है।
यहाँतिर हेर्नुहोस् न, एकदमै राम्रो प्रकारले लगाएको छ नि, लोभै लाग्दो फुलहरू प्लान्टहरू छ नि, हेर्नु। एकदमै दामी छ। अब यता पछि भने यता पछि पनि दामी छ है। र हेरिहाल्नुहोस् साथी हो, एकदमै राम्रो राम्रो सिनहरू छ है। आजको मौसम भने एकदमै राम्रो छ। र अब म भने चाहिँ जामुने जाँदैछु साथी हो है। यहाँ बस्नुको लागि चाहिँ अब नसिबमै हुनुपर्छ हो। यहाँ बसेको त 1 लाख कति अरे 35,000 वान नाइटको है। र यहाँ बस्नुको लागि चाहिँ नसिबमै हुनुपर्छ है साथी हो। र एकदमै राम्रो राम्रो फुलहरू रहेछ हौ यहाँ त। आमामामा, हेर्नु न हौ, कस्तो दामी हो, कस्तो दामी बनाएर स्याहारेर राखेको छ नि यहाँ त, हेर्नुहोस् न। र म भने चाहिँ साथी हो, यस्तै हो जिन्दगी है। तपाईँहरूलाई अब घुमाउँदैछु फिराउँदैछु है, म कता कता जाँदैछु है, के के गर्दैछु सबै कुरो देखाइरहेको छु हजुरहरूलाई है। यहाँ हेर्नुहोस् न, उयोहरू पनि कति राम्रो छ क्या, एन्जेलियाहरू पनि कस्तो राम्रो राम्रो फुलेको छ होइन। तपाईँहरूलाई भनेर चाहिँ यहाँनिर मन्दिर देखाइदिन्छु हो। मन्दिर त एकदमै राम्रो छ है साथीहरू। र आजको भिडियो चाहिँ के कस्तो लाग्छ है भन्नुहोस् होला हजुरहरूले। ल कटेज हेर्दा त्यस्तो छ यहाँबाट अगाडिबाट चाहिँ एकदमै। र साथी हो, अब तपाईँहरूलाई यहाँ टकभरको उयो देखाइहालेँ, यो आमा कटेज हो यहाँ चाहिँ आमा कटेज। यहाँ बस्नुको लागि अब तपाईँहरूलाई थाहा भइहाल्यो होला, मैले भनिहालेँ है कति के पर्छ होइन। एकदमै महँगो छ यहाँ चाहिँ। अब यहाँनिर अब बिचटहरू मात्रै आउँछ होला है। अब उस्तै हामी जस्तो आउँछु भने नचिताए पनि भयो। र कसले तिर्ने 1,35,000 है वान नाइटको। र यस्तै हो साथी हो, के कस्तो लाग्छ है कमेन्टमा लेख्नुहोस् होला। एकखेप फुल त हेरिहाल्नुहोस् है, एकदमै दामी छ है। वा है,